के अरे भैँसीहरू आल खेलेको छैन यहाँ। ठुल्ठुलो भैँसीहरू पनि रहेछ यहीँ।
भैँसीहरू, साथीहरू, भैँसीहरू चाहिँ यहाँनिर आल खेल्दैछ, भुटुङ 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 पार्दै।
अनि भाइहरू बिचरा भाइहरू अब।
कायो एउटा 0.5बाट। Come near. ओ गाजल गाजल बिग्रियो मेरो मेकअप बिग्रियो। हेर्नु साथीहरू, यस्तो भयो। ओ साफ पानी, साफ पानी में मैं पौडी खेल रहा हूँ ऐसे ऐसे करके। ए देख लो,
पीछे जा रहा हूँ,
सब साफ पानी, इतना साफ पानी है, इतना साफ पानी है।
पीछे जा रहा हूँ, आगे चल रहा है ये।
ए भाई लोग, आप भी आ सकता है। लेकिन मेरा गाजल क्या हो गया है सब, मुझे कुछ भी परवाह नहीं है क्योंकि मुझे बहुत मजा आ रहा है। ये मेकअप तो छोड़ दो, मेरा एन्जॉय लाइफ को देखो, मेरा चिल लाइफ को देखो, मेरा हैप्पी लाइफ को देखो, कितना मजा आ रहा है, कितना मजा। वाह, ल भयो, ल जाऊँ। लाफाको कानको चाहिँ नि बुढाबुढी छान्नु घुम्न निस्केर आएको छु। अनि कानको चाहिँ लाम रामदेनङ यसै अरुङ खोली भित्रीको लाम रामिनी लाफाको। यिनीहरू चाहिँ एकदमै राम्रो पुल यिनीहरूको डाङ्के होले यसै चाहिँ कुरै यसै चाहिँ जङ्गलले यिनाङ वन जङ्गल। अनि त्यसपछि ngake चाहिँ नि गर्मी छ नि त, अनि नखाने जोसले होटल छान्नु गई चाहिँ नि यसै हेड पुजो। अनि म बुढै हिरामा पुग्नु नि लाफाको। ओहो सेट, इनाङ इटिङ हो चाहिँ नि लाम चाहिँ नि अफ रोड ल्याउँछ लाफाको, तर ठिकैले लाफाको अब कानको चाहिँ नि जसो तसो नोके प्रयास चटले यहाँ चाहिँ नि अरुङ खोला मदमाडाङ्गा लाफाको इनाङ चाहिँ नि एकदमै भलिबल खेल छान्मिसा लाफाको। अनि थुप्रै भनेको जम्मा छान्छ दृश्य कानी दामकै होले लाफाको। अनि इनाङ चाहिँ नि एकदमै बजार लाखाना नाङ्सा लाफाको। अनि अर्को धेमाङ नोके बजार लाफाको स्कुल बस इनाङ जरा ल्याउँछ। त्यसले चाहिँ यो मैले लाफाको।
के गर्ने भैँसीको लागि सुकुटी त। ल भाषण देऊ अब।
भाषण।
मोमो लिने होइन?
कुना कहाँ लिने हो र?
उता।
यसो गर्नु त यता।
हँ? ल साथीहरू, अहिले पनि हामी चाहिँ यो कतातिर भनौँ लोकेसन चाहिँ एक्ज्याक्ट थाहा छैन। लमार माथिबाट चाहिँ हामी लागिसकेका छौँ र बुढी र म भएर चाहिँ यसो अझै माथितिर चढ्छौँ होला हामी चाहिँ। अनि यहाँ चाहिँ अनि रेस्टुरेन्ट पसलहरू चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ लोकल यो के को यो पनि झुन्डाएको छ। र हामी चाहिँ अब माथि चाहिँ अझै माथि पुग्छौँ होला। यहाँबाट खानेकुरा लिएर चाहिँ हामी जान्छौँ होला। हाम्रो चाहिँ सानो मिनी भ्लगमा छ, हजुरहरूलाई welcome छ। जाऊँ, गर्मी छ है।
पाइन्छ। एउटा के दुईवटा हो, एउटा हो।
काट कुन मोमो छ?
चिकन मोमो ले। दिदी, चिकन मोमो।
यहाँ मोमो पाइँदैन। चिकन मोमो लिएर जाने? ए छ अरे।
काट। ए इलाले ए यता हो।
ल ल कस्तो लागेर चाहिँ गाउँतिर आए जस्तो लाग्यो होइन?
प्याक जाने अनि है।
कस्तो लागेर छ त?
राम्रो छ। अनि चटपट लिन जानु नि त प्याक गर्नु।
ठाउँ सोध न कता यो ठाउँ नानीहरूले कता हो?
कसरी ठोकाउन? ए कुन ठाउँ हो नि यो? नतासा
माथि। ए हामी त दुङ्कीबासबाट आएको।
फर्स्ट टाइम हो कि यता आएको? पहिलोचोटि हो।
यहाँ नास्ता अनि थाहै छैन के भनेपछि जाऊँ न त मोमो उता चटपट उता पाइन्छ होला नि उता।
प्याक गरेर राखिदिनु है, चटपट भनेर आउँछौँ। चटपट यहाँ पाउँछ र यहाँ?
बाजे प्याक गरिदिनु ल।
ए
चटपट पाइन्छ, मिठो पाइन्छ चटपट।
ल चटपट पनि यहीँ पाइन्छ, त्यसो भए यहाँबाट अरू के लाने र?
चाउमिन ल्याएँ, चटपट अनि मोमो।
यता चाहिँ के बनाउँदैछ? चाउमिन पनि रहेछ यहाँ।
ए चाउमिन त
चाउमिन त हामी प्याक गरिसकेको छौँ। अरू के के पाइन्छ सोध न बाजारलाई चाटन।
यसो कुसे, यो चाहिँ पार्किङ एरिया हो कि के हो?
यो त रेस्टुरेन्ट हो नि, हेर न त्यहाँ रेस्टुरेन्ट मजाले त्यहाँ कटेज जस्तो छ क्यारे, बसेर कति राम्रो छ है यो गाउँ हेर, गाउँठाउँ त्यो रमाइलो के। आम्मामा, भिड पनि त्यस्तै भिड, किनकि आज यता भलिबल प्रतियोगिता पनि छ क्या हो के, त्यही भएर पनि मान्छेहरू यति आएको छन् सबैतिर छन्।
त्यही भएर
र हाम्रो फेरि पनि मिनी भ्लगमा चाहिँ हाम्रो welcome छ।
चटपट त उता बनाउनु।
ल यता तर मोमो मात्रै भन नि त,
दिदी मोमो मात्रै प्याक जाने है।
ल हिँड त त्यहाँ।
काट्नु
बाटो चाहिँ राम्रो छ, डाँडा काँडा छ। त्यो रेस्टुरेन्टहरू चाहिँ यता गाउँ हो। अब यहाँ चाहिँ चटपट घाम त ट्याक्कै पर्दो रहेछ फेरि है,
नमस्कार।
भन न, भनिहाल दिदीलाई।
चटपट बनाइदिनु है एकदम। यो खोलामा पौडी खेल्न पाउँछ।
चिसो होला पानी त है। यता खोला नाला पनि छ है, दर्शक पनि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यसरी दाउरा चाहिँ एकदम राखेको छ ब्याकअपको लागि चाहिँ। अनि यता खोला चाहिँ के खोला कान्छी हो? ऊ भाइहरू नुहाएको छ त है कान्छी, ए भाइहरू नुहाएको छ यार, गर्मीको बेलामा पसिना पसिना भइसक्यो। अब खोला चाहिँ यो के खोला थाहा छैन हामीलाई चाहिँ। यता पाहाड पनि डाँडाकाँडा छ, सेम पाल्पा जस्तो होइन, डाँडाकाँडा। र हामी चाहिँ दाउरा पनि कति मजाले सजाएर राखेको छ यहाँ हेर्न सक्नुहुन्छ। अनि फुलहरू पनि फलेछ हेर माथि, यहाँ फुलहरू पनि देख्न सक्नुहुन्छ हजुरले चाहिँ। सो हामीलाई चाहिँ कस्तो देखेको छ, मलाई चाहिँ कस्तो देखेको छ।
गाडीहरू राखेको त्यस्तो एरिया हो।
अनि आज भलिबल प्रतियोगिता पनि छ कि यता होइन दिदी, त्यही भएर पनि अलि मान्छे भएको होला।
मसला के
शीतलमा बस्ने र है कान्छी, यतातिर बस्नु। अहिले रेडी भइसक्यो, प्याकिङ गरिदिनु न दिदी। ल यहाँ बसौँ। दिदीले खुसी लाग्नु भयो कि?
मासु लैजानु लेग पिस।
कहाँ त नि लेग पिस कहाँ पाइन्छ हौ?
लेग पिस त पाउँछ र लेग पिस।
खोला चाहिँ के खोला दिदी? यो खोला
खोला के भन्छ? खोलै भन्छ।
खोला नाम त होला नि खोलाको नि, बतासा।
बतासा।
यो माथि पनि जानु मिल्छ होइन हामी? ए पाल्पा छुन्छ भन्थ्यो क्या अघि त। अनि यता अनि भलिबल गेम पनि रहेछ क्या, भलिबल गेम पनि छ होइन?
लिची हो न यो, तर अर्को चाहिँ हाम्रो घरमा भन्दा त होइन र।
पाकेर नि खाइसक्यो है। फरक फरक होला नि त अब बुटहरू पनि।
हामी आएको त त्यहीँ उसबाटै हो, दुम्कीबासबाटै। फर्स्ट टाइम हो कि यता
फर्स्ट टाइम हो हाम्रो गाउँबाट पनि टन्नै आएको क्या मान्छेहरू घुम्न, अनि हामी पनि जाऊँ भनेर यसो गएर भनेर।
आउनुहुन्छ यहाँ पनि बसेर बसेर माछा बियर खाएर गएको हामी।
ए हो र, न्यु इयरमा के अवस्था, नयाँ वर्ष?
होइन, अलिक पछि
ए आउनु त आउँछ मान्छे होइन दुम्कीबासबाट पनि घुम्नको लागि।
कपाल मिलाउनु त
अच्छा अच्छा, बहिनी चाहिँ भाँडा माझ्दैछ फेरि। अनि यो जहिले पनि बिजी हुन्छ कि के हो? आज भलिबल प्रतियोगिता भएर कि के हो? जहिले है?
आउँछ अहिले त।
ए अहिले चाहिँ आउँछ ग्राहकहरू? हजुर पनि व्यवसाय छ?
अलिअलि उता छ, ऊ चटपट छ यता।
ए उता राख्नुपर्छ। कटेज पनि रहेछ। साँझ पख नि एकदम भिड हुन्छ होला।
भिड हुन्छ।
कहाँ धेरै जस्तो मान्छे कताको आउँछन्?
अरुण खोलाको, कौसतीको।
अरुण खोलाको, कौसतीको पनि आउँछन्? अच्छा अच्छा, ठिक छ ठिक छ ठिक छ। लोकल लोकल कुरा
खनाङ ल्याऊ, दिएको डब्बाङ ल्याऊ।
सबै मगर बस्ती रहेछ कि।
सबै मगर हो क्या।
मेरो बुढी पनि मगर।
मगर।
ए बस्ने चेयर पनि दिएको दिदीलाई चाहिँ होइन, धन्यवाद भन्न चाहन्छु हाम्रो दिदीलाई पनि।
धन्यवाद।
र यो चाहिँ फेसबुक पेजमै हाल्नुपर्छ बुढी, यार फेसबुक पेजमै हाल्नुपर्छ। प्याकिङ स्याकिङ भयो होला। जाऊँ मोमो बुझ्नु जाऊँ। मोमो ओके भयो कि के छ?
यो लिनु त हजुरले पनि दुई चारवटा त।
कलरै भन्नु।
यसरी लिएर जानु।
ल
यो कति मिठो होला नि
के सुकुटी के गर्नु तिम्रो अब यस्तै भयो अब बुढी, के गर्छौ? हँ
भाग्य
तिम्रो भाग्य त गयो। कहाँ हो बाजे बोजूहरू फेरि? आमामा कति धेरै मान्छेहरू कहाँ हिँडिरहेको मान्छेहरू चाहिँ। हाम्रो खेलाडीहरू। हँ भयो पैसा सानो किन सानो त्यहाँ दाउरा छोडेर राखेको
कति रुपियाँको बनाइदिएको तिमीले?
50को। कहिलेदेखि कान्छी खोलेको चाहिँ?
आइस छैन घर जम्मै छैन।
ए भर्खर भर्खर नयाँ हो, धेरै पनि नभएछ बहिनीले खोलेको छ पसल चाहिँ। घाम फेरि ट्याक्कै पर्ने फ्याँक हुँदै अलि छेक्ने के भयो त होइन, राम्रो हुन्थ्यो। न माथि के एउटा ऊ राखेर
तन्ना
तन्ना एउटा गाडेर क्या यहाँ एउटा पोल जस्तो बनाएर गाडेर बनाए त अलिक सजिलो हुन्थ्यो कि। घाम पनि ट्याक्कै पर्ने त अहिले पो शीतल छ, हावा उठ्ला।
खोइ यता आउनु त। यो कस्तो खालको टी सर्ट लाउँछ, म खुब रुचाउँदिनँ म यस्तो टी सर्ट लाउँदा।
के अरे भैँसीहरू आल खेलेको छैन यहाँ? ठुल्ठुलो भैँसीहरू पनि रहेछ यहीँ।
भैँसीहरू साथीहरू, भैँसीहरू चाहिँ यहाँनिर आल खेल्दैछ, भुटुङ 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 पार्दै।
भाइहरू बिचरा भाइहरू अब गर्मीको बेलामा यस्तै त अब घमर आउने, अब पौडी खेल्न जाने खिचेर छ है। ल हाम्रो चटपटे पनि रेडी भइसक्यो के अरे, अब चटपटे लिएर चाहिँ गइन्छ। आउनु होला बहिनीको पसलमा पनि, ठ्याक्क डमारमाथि होइन।
बहिनी चोट दिँदाखेरि चोट छुई दिने, छुई आइस दिने एउटा।
बाबु यो
ल बहिनी भयो,
लाइटर छैन है।
गर्मी चाहिँ लास्ट। ल अब यहाँबाट चाहिँ हामी निस्किनु लागेको। कहाँ राख्ने कान्छी? यहाँभित्र राख्ने हो? ठाउँ छ यता हो, अड्काउने हो। तिम्रो हात त फोहोर भयो कि? धुने हात धुने हो? चिसो पानी हो?
पर्दैन,
चिसो पानी त भने
अट्दैन होला है यहाँ त। के के छ त,
बहिनी।
अट्दैन।
यहाँ राखौँ त, यहाँ राखौँ त। ल
हेर्नु है फेरि
हात धुने भए हात धुऊ कि? त्यहाँ हात धुऊ नि त। नानीले
ज्याकेट लाउनु पऱ्यो।
ज्याकेट लाउने हो? यो त मूलको पानी त भने। यताबाट धुने, यहाँ चिसो हो त्यहाँको। चलो चलते हम लोग अभी। ल समात अब के भन्नु भन अब
साथीहरू अब हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि he is my husband and म चाहिँ उहाँको बुढी।
Magar भाषामा।
ल यति नै हो।
साथीहरू अहिले पनि हामी चाहिँ हाम्रो यात्रा सुरु गरिसकेका छौँ। आम्मामा कत्रो ठुलो पहाड छ यहाँ है, हेर्न सक्नुहुन्छ माथि डाँडाबाट है। अब यो बर्खाको बेलामा त एकदम डेन्जर पनि हुन्छ होला, बाटो पनि एकदम अफरोड छ। हामी चाहिँ हाम्रो यात्रा चाहिँ सुरु गऱ्यौँ र मेरो बुढी मेरो पछाडि हुनुहुन्छ। अब उहाँ चाहिँ बोल्नुहुन्छ आफ्नो भाषामा। त्यसरी ट्याक्क।
लाफाको पालो ताराम भ्या अनि किन चाहिँ नि भनेको चाहिँ नि बेसरी पौडी गेखे राखे खाके ठोकन ल्याउँछ लाफाको ओस्के योले नाकोइ लाफाको इनाङ कुता सेचो ठगाउनले लाफाको इनाङ पौडी गेखेर चाहिँ भन्ने चाहिँ एकदम आनन्द लामो चाहिँ नि इमाङ लेसले क्या लाफाको ग्यारेन्टी याले ग्यारेन्टी हिँड्दैन इरी सेचो ठोकनले लाफाको काङको इरी सेचो ठोकन नोके भए पनि इरी सेचो ठोकन सोरगाङ मुनाङ र माटुप ल्याउला त लाफाको इरी सेचो ठोकन त।
हो
ओ my God. अनि इनाङ बुढाइ चाहिँ नि सारा ngaटी स्कुट्याङ ढेमला लाम नोमिनी फर्स्ट टाइम पहिलोचोटि चाहिँ कान्दिता देमु घुम्डिस्की हामी नि लाफाको एकदम रमाइलोले एकदम लाफाको एकदम खुसी सेमिनी नेचर जुन प्रकृति कथा रमणीय स्नो हामी नि लाफाको एकदमै खुसीले लाफाको।
फर्स्ट टाइम हाम्रो
ए बारडाको ताङको हिरा मजा नै बारडाको। ए काले, ए काले, उ यता माले झाले माले काले फेरि आयो काले, ए काले ए काले काले काले, ए कालेहरू, झाले मालेहरू, यता मोटे, अनि यता छ राम्री मान्छे।
ल बल्ल बल्ल गरेर यहाँ उहाँ माथिसम्म पुगेको थिएँ, अनि घुमिफिरी फेरि यहीँ मुनि आयो। फेरि यो यहाँ भलिबल प्रतियोगिता भएको छ अघि। टक्क यता भाइहरू पनि छ यता खोला नालामा। र यहीँ बसेर अब चाहिँ हामी चाहिँ खाने निर्णय गऱ्यौँ।
सबै लिएर आउनुभयो। अनि चाहिँ सामान चाहिँ इमर्जेन्सी। अनि इनाङ चाहिँ माले लाफाको कानको ड्राई फ्रुट लाफाको अलि राम्रो भएर बस्नु, कपाल मिलाउनु। इना चाहिँ खोला नाला।
ओ, साफ पानी। ऊ यहाँ बसेर उस गरेर यताबाट आउँछ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको। नानी चाहिँ यहाँ पौडी खेल्दै रहेछ। यहाँ एकदमै रमाइलो गरेर मेरो बुढीले चाहिँ एकछिन चाहिँ अब फेरि यहाँ भोक लाएर होला, बुढी पैसा खानु चाहिँ बिचरा। चाउमिन के गर्ने? चाउमिन खाने हो? को खाने हो? को खाऊ? ए, हामी चाहिँ यहाँ डाइनिङ साइनिङ बनाएर चाहिँ यसरी चाहिँ हामीले चाहिँ हाम्रो डाइट पिक्निक गरियो। चाउमिन थियो, मोमो थियो। मोमो हिजोको जस्तो थियो क्या हो, हिजो राखेको जस्तो मोमो टेस्टी थिएन। चाउमिन चाहिँ घरबाट ल्याएको, हाम्रो आफ्नै घरमै बनाएको चाउमिन हुन्छ। हामी घरमै बनाउँछौँ चाउमिन चाहिँ। चाउचाउ पनि घरबाट ल्याएको, कुरकुरे अनि चिसो मात्र किनेको भनेको मोमो र तरकारी मात्रै हो, अरू सबै घरबाट ल्याएको हो। अनि यसरी मान्छेले चाहिँ यसरी यो चाहिँ जाल थापेको छ है, यहाँ चाहिँ यसरी झरिया जस्तो हो। र अब यहाँबाट चाहिँ हामी निस्किन लागेको। सो आजको भ्लग चाहिँ यति नै हुन्छ ल। सो माया गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु होला। र मलाई एकदम माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ टक्क लगाएर गाउँले भ्लगमा चाहिँ गएर चाहिँ मेरो भिडियो हेर्दा हुन्छ है, मलाई माया गर्दा हुन्छ भन्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। Bye bye, see you in the next vlog. Bye bye. जय नेपाल, जय गोर्खा।